त्यत्रो विश्वास गरेर बुइनी दिएर पठाएको ज्वाइँले राममाथि घात गरे पछाडि यति बेला राम भने रिसले आगो भइरहेका छन्। हो साथीहरू, पूजाले सबै कुरा आएर रामलाई भनी सुनाइसकेकी छिन् र राम पनि यति बेला भने पूजाको कुरा सुनेर रिसले आगो भइरहेका छन्। पूजाको श्रीमान समीर गजेडी रहेछन् भन्ने कुरा पनि रामले राम्रोसँगले बुझिसकेका छन्। अब रामले भने पूजाको सासू र समीरलाई भने त्यसै छोड्नेवाला भने छैनन्। आखिर साथीहरू, रामले अब पूजाको श्रीमान समीर र पूजाको सासूलाई कस्तो कारबाही गर्दाखेरि ठिक होला? तपाईँहरूलाई मनमा लागेको कुरा भने सरर कमेन्ट सेक्सनमा लेखिदिनु होला। त्यस्तै साथीहरू, यता रामलाई 4 लाख रुपियाँ जुटाउनको लागि एकदमै धेरै तनाव परिरहेको छ। म जसरी भए पनि विदेश जान्छु भन्ने अठोट भने रामले मनमा लिइसकेका छन्। तर मुना र कमलाले पनि रामलाई जसरी पनि हामीले रोक्नै पर्छ भनेर मनमा अठोट लिइसकेका छन्। हो साथीहरू, रामलाई विदेश जानबाट रोक्ने अठोट भने यति बेला कमला र मुनाले गरिसकेका छन्। अब रामलाई विदेश जानबाट रोक्ने अन्तिम विकल्प भनेको दुर्गा आमा मात्र हो। दुर्गा आमाले आफ्नो छोरा अर्जुनलाई बचाउनको लागि रामले सहयोग गरेको पैसा ल्याएर दिए भने राम विदेश जानबाट रोकिन सक्छन्, नभए अरू कुनै पनि उपायले राम विदेश जानबाट रोकिँदैनन्। साथीहरू, राम विदेश गएको राम्रो या त राम त्यही गाउँमा बसेको राम्रो, तपाईँहरूलाई के लाग्छ? कृपया तपाईँहरूलाई मनमा लागेको कुरा भने कमेन्ट सेक्सनमा लेख्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। साथीहरू, राम र रामको गाउँलेहरूले कहिले पनि सुखले भने सास फेर्न पाएनन्। कहिले श्रुति र मालती मिलेर खेल खेल्छन् त कहिले श्रुति र सिर्जना, त्यस्तै कहिले भक्ते, कहिले दुर्गा आमा, कहिले शक्ति। र यति बेला भने फेरि मालती एक्लै भए पनि खेल खेलिरहेकी छिन्। उनले हरेक घर बिगार्न भने खोजिरहेकी छिन्। यति बेला रामको बहिनी पूजाको घर पनि मालतीले नै बिगार्न खोजिरहेकी छिन् र बिगारी पनि सकेकी छिन्। अब के रामको बहिनीको घर फेरि सुध्रिएला त? तपाईँहरूलाई के लाग्छ? रामको बहिनीको घर सुध्रिनुपर्छ भन्ने जतिले यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। र पूजाले सधैँ सुख पाएको हेर्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा पूजा लेख्नुहोला। नमस्कार।